तपाईँलाई थाहा छ सरकारी कार्यालय शनिबार आइतबार पनि खुल्न सक्छ भन्ने। नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ र आज मैले यही विषय सरकारी कार्यालय शनिबार आइतबार पनि खुल्न सक्छ भन्ने बारेमा जानकारी लिएर आएको छु। किनभने मैले लामो समय सरकारी कार्यालयमा कार्य गर्ने क्रममा शनिबार आइतबार, यो पछिल्लो समय जेनजी सरकारले जेनजी आन्दोलनपछि बनेको सरकारले शनिबार आइतबार सार्वजनिक बिदा दिएको छ सरकारी कार्यालयमा, नत्र अरू बेला शनिबार बिदा दिन्थ्यो र शुक्रबार 3 बजे बिदा हुन्थ्यो। त्यो कहिलेकाहीँ एडजस्ट हुन टाइम लाग्दो रहेछ। मलाई पनि त्यही समस्याले गर्दा मैले केही समस्या भोगेँ र त्यही तपाईँहरूलाई भन्न खोजेको, शनिबार र आइतबार सरकारी कार्यालय तपाईँहरूलाई पनि लाग्दो होला, अब सरकारले नै बिदा घोषणा गरेपछि पक्कै पनि कार्यालय खुल्दैन भन्ने लाग्दो होला। मलाई पनि लाग्दथ्यो, यो पटक पनि शनिबार आइतबार खुलेन होला नै भन्ने लागेको थियो र मैले त्यही विषयमा तपाईँहरूलाई जानकारी दिन खोजेको। तपाईँहरू पनि चनाखो हुनुहोला, मैले जस्तो गल्ती चाहिँ नगर्नुहोला, किनभने शनिबार आइतबार पनि सरकारी कार्यालय खुल्न सक्छ भन्ने कुरा चाहिँ जानकारी मैले लिएर आएको छु र तपाईँलाई पनि पहिल्यै भनिहालेँ, शनिबार आइतबार पनि खुल्न सक्छ है सरकारी कार्यालय, तपाईँहरू चनाखो हुनुहोला। भएको घटना के भने सङ्घीय संसद सचिवालयले एउटा विज्ञापन मागेको थियो, भ्याकेन्सी। अनि भ्याकेन्सी माग्यो, मैले विभिन्न सामाजिक सञ्जालबाट देखेँ र मैले साइट चेक गरेँ, किनभने लामो समय म यत्तिकै बसेको थिएँ, मेरो पारिवारिक कारणले गर्दा पनि यत्तिकै थिएँ र त्यो भ्याकेन्सी सामाजिक सञ्जालमा देखेपछि त्यहाँ हेरेँ, त्यो साइटमा हेर्दाखेरि सामाजिक सञ्जालमा आएको सूचना मैले देखेर त्यो वेबसाइटमा हेर्दा म्याद गुज्रिसकेको थियो। ए मलाई फिट हुने खालको त रहेछ, तर चाहिँ गुज्रिसकेछ, भइहाल्यो भन्ने भयो। तर फेरि पनि एक दुई दिनपछि गुज्रिसकेको रहेछ भनेर एक दुई दिनपछि फेरि म्याद थप गरिएको सूचना आएको छ भन्ने सूचना पाएँ। पाएपछि मैले तुरुन्तै किन शनिबार आइतबार छुट्टी हुन्छ भनेर शुक्रबार थाहा पाएको थिएँ, शनिबार आइतबार कुरेर अनि सोमबार फर्स्ट आवरमा नै, सोमबार लास्ट दिन एक हप्ता म्याद थप गरेको सूचना पनि शुक्रबार पाएँ। शनिबार र आइतबार बिदा हुन्छ भनेर यत्तिकै बसेँ, कागजपत्र तयार गरेर र सोमबार पहिलो 10 बजे मैले सबमिट गरेँ। सबै भाउचर यसरी फर्मसम भरेँ, सबै भरेँ, यसरी राजस्व पनि तिरेँ। यो चाहिँ अनलाइन नै गर्नुपर्ने रहेछ, तर घरबाटै गर्न मिल्ने रहेछ राजस्व, तर थाहा भएन। ब्याङ्कबाट, राष्ट्रिय वाणिज्य ब्याङ्कको नाम उल्लेख गरेको भएर ब्याङ्कै जानुपर्छ होला भन्ने सोचेँ, त्यो होइन रहेछ। अनि सोमबार भएपछि सोमबार फर्स्ट आवरमा ब्याङ्क गएँ। मैले ब्याङ्क जानुभन्दा अगाडि त्यही कार्यालय सङ्घीय संसद सचिवालयको एउटा नम्बर, 3-4वटा नम्बर दिनुभएको थियो, त्यो नम्बरमा फोन गरेँ। एउटा महिला कर्मचारी, सायद कर्मचारी नै हुनुहुन्थ्यो होला उहाँहरू, मैले फोन गरेँ, मैले सोधेँ यहाँ चाहिँ सङ्घीय संसद सचिवालयको कोड भनेर लेखेको छ, यो कोड भनेको खाता नम्बर हो भनेर सोद्धा उहाँले जवाब दिनु हो खाता नम्बर नै हो, राष्ट्रिय वाणिज्य ब्याङ्कमै गएर जम्मा गर्नुहोस् भनेर लाग्यो। मलाई लागिरहेको थियो कोड त हुँदैन, ब्याङ्कमा चाहिँ खाता नम्बर हुन्छ, कोड भने चाहिँ खाता नम्बर हो, कन्फर्म गर्न खोज्दाखेरि हो त्यो कोड झुक्किएर लेख्नुभएको, किनभने यो खाता फर्म भर्ने बेलामा पनि यहाँ अलिकति झुक्किनु भएको छ उहाँहरू। यहाँ हेर्नु होला के लेखिएको छ भने, कता छ म देखाउँछु तपाईँलाई। यहाँ बाबुको नाम छ, यहाँ पनि बाबुको नाम छ कि, एउटा बाबु एउटा बाजेको हुनुपर्ने बाबु, यसरी नै झुक्कियो होला उहाँहरू भन्ठाने। मैले पनि ब्याङ्क गएँ, ब्याङ्कमा जाँदा होइन यो त राजस्व कार्यालय राजस्व भर्ने हो भनेपछि अब तपाईँ भ्याउनुहुन्छ भर्नुहोस्, भ्याउनुहुन्न यहाँ नजिकै यहाँ एजेन्टहरू बसेको हुन्छ, उहाँलाई लगाउनु, उहाँहरूले एकैछिनमा गरिदिनुहुन्छ, तपाईँलाई धेरै टाइम लाग्न सक्छ, आज अन्तिम म्याद हो भने तपाईँ यस लफडामा नलाग्नुहोस्, उहाँ एजेन्टलाई जिम्मा दिनुहोस् भने एजेन्टलाई कहाँ गएँ, दुईवटा फर्म भरेँ, 7-7 1400 प्लस 400 रुपियाँ उहाँले आफ्नो सेवा शुल्क लिनुभयो र 10 रुपियाँ के पैसा जम्मा उहाँको खाताबाट जम्मा गरेको 10 रुपियाँ काट्छ अरे भनेर 10 रुपियाँ गरेर 1810 रुपियाँ तिरेँ र त्यहीँ भरेर त्यो रसिद यसरी रसिद दुईवटा बोकेर आएपछि घर आएर सबै डकुमेन्ट यो फारम सबै राखेर एट्याच गरेर इमेल गरेर पठाएँ, पिडिएफ बनाएर एउटै फाइल सोमबार गरेँ। आखिरमा के रहेछ भने मलाई शनिबार आइतबार सरकारी कार्यालय खुल्छ भन्ने थाहा थिएन, त्यही भएर कुरेर बसेको थिएँ सोमबारसम्म। अनि लास्ट दिन सोमबार लास्ट दिन थियो, सोमबार गरेँ, नत्र भने आरामले गर्न पाइन्थ्यो। त्यो 400 रुपियाँ पनि बच्थ्यो होला मेरो थाहा भएको भए। ठिकै छ, खैर केही छैन। मैले भन्न खोजेको नि शनिबार आइतबार बन्द हुन्छ भनेर मैले चाहिँ फर्म भरेँ सोमबार। सोमबारपछि मङ्गलबार, बुधबार, बिहिबार लगातार मैले साइट हेरेँ, सूचना केही निस्कन्छ कि, सूचना केही निस्कन्छ कि। निस्क्यो, बिहिबारको दिन निस्क्यो, तर सवारी चालकको प्रयोगात्मक परीक्षाको शुक्रबार हुने भन्ने मात्र सूचना आयो। अब त्यो सूचना आएपछि मैले के सोचेँ भने अब यो त धेरै भ्याकेन्सी मागेको छ, धेरै मागेपछि त म त अलिक बिचबिचकोमा भरेको थिएँ, तलबाट मागे पनि माथिबाट मागे पनि यो हप्ता पुरै लाग्छ भनेर मैले त्यसपछि बिहिबार एउटा सूचना बल्ल सोमबार भरेको, मङ्गलबार बुधबार बिहिबारसम्म, मङ्गलबार बुधबार भएन, बिहिबार बल्ल निस्केपछि मैले सोचेँ अब यो शुक्रबार सवारी चालकको हुन्छ, त्यसपछि शनिबार आइतबार बिदा हुन्छ, अनि सोमबारदेखि लगातार सूचनाहरू आउला भनी सोचेर म आरामले बसेँ। शनिबार बिदा हुन्छ, आइतबार सरकारी स्कुल अफिस बिदा हुन्छ भनेर। तर शुक्रबार नै बेलुका सूचना जारी गर्नुभएको रहेछ आइतबार परीक्षा लिने भनेर। र शनिबार एउटा सिंहदरबारबाट फोन आएको थियो 2 बजेतिर, 2 बजेर 8 मिनटतिर। अनि मैले पछि 5 बजेतिर थाहा पाएँ, किन शनिबार प्रायः हामीले मोबाइल चलाउँदैनौँ घरमा कुनै पनि फोन। 5 बजेतिर, 5 बजेर 8 मिनट कि कतिमा जाँदा म रिकल गर्दाखेरि फोन उठेन भनेपछि अब आवश्यक परे गर्नु होला, अब कहाँ फोन छुटिहाल्यो भन्ने भयो। त्यति बेलासम्म पनि हेक्का भएन मलाई कि सरकारी कार्यालय शनिबार खुल्छ आइतबार खुल्छ भन्ने कुरा। उहाँहरूले शनिबार खोलेर पनि सूचना सबैलाई गरेको होला जस्तो लाग्छ है। नर्मली 4211 भन्ने चाहिँ सिंहदरबारको नम्बर हो भित्रको। त्यसपछि यत्तिकै भयो, शनिबार आइतबार खुल्दैन भन्ने पक्का पक्की नै भयो। सोमबार मैले साइट खोल्दाखेरि त शुक्रबार नै सूचना प्रकाशित गरेर शनिबार होइन कि आइतबार 10 बजे नै प्रयोगात्मक परीक्षा लिएर पनि सकिसकेछ, त्यसको रिजल्ट पनि सोमबार निकालिसकेछ। यति फास्ट भयो। पहिला चाहिँ सोमबार लास्ट म्याद भयो, मङ्गलबार बुधबार केही आएन र बिहिबार सवारी चालकको आएपछि अरूको पनि एक एक स्टेप गरेर एक एक दिन लिने होला भनेर बसेँ। एकै दिनमा लिनुभएको छ उहाँले आइतबारको दिन। मैले यहाँनिर भन्नु खोजेको भने सरकारी कार्यालय आइतबार पनि खुल्छ, शनिबार पनि खुल्छ। ल, तपाईँहरू पनि नझुक्किनु होला। तपाईँहरू पनि यस्तो केही फर्म भर्नुभएको छ, सरकारी कार्यालयसँग नजिक हुने काम गर्दै हुनुहुन्छ भने शनिबार आइतबार पनि सम्पर्कमा रहिरहनु होला सरकारी कार्यालयसँग, किनकि शनिबार आइतबार पनि खुल्ने रहेछ। म चाहिँ बढी जान्ने भएर मेरो छुट्यो, तपाईँहरू नछुटाउनु होला। यो भिडियो मार्फत तपाईँ पनि सचेत रहनुहोला भन्न खोजेको। र म छुट्टी त हालेँ ठिकै छ, मलाई के लागेको थियो भने अब म्याद थप गरेर निकालेपछि छुटेकाहरूको लागि पनि म्याद थप गर्छ कि भन्ने आश थियो। अब होला नहोला थाहा छैन। सूचनामा म छुटिहालेँ। शुक्रबार सूचना जाँच गर्नुभयो, आइतबारै जाँच दिनुभयो। म शनिबार आइतबार छुट्टी भनेर बसेँ। यो मेरो कमजोरी, मेरो तर्फबाट भएको कमजोरी हो। त्यही भएर तपाईँहरूलाई पनि यस्तो कमजोरी नहोस्। तपाईँहरूले सरकारी कार्यालयसँग केही काम गर्दै हुनुहुन्छ भने चनाखो हुनुहोला। सरकारी कार्यालय शनिबार आइतबार पनि खुल्ने रहेछ। ल, आशा छ सङ्घीय संसद सचिवालयले शनिबार आइतबार गर्दा म छुटेँ, म जस्ता अरू पनि छुटेको छ भने कतै मौका फेरि पाइन्छ कि, दिनुहुन्छ कि, जसरी म्याद थपे जस्तै भन्ने आश गरेको छु। किनभने यहाँ संशोधित लिस्ट भनेर पनि आएको सूचनाहरू देखेँ, त्यही भएर हुन्छ कि भन्ने आश सबैलाई हुन्छ। त्यत्रो मेहनत गरिसकेपछि म पनि आश गर्दैछु, गरिरहेको छु र तपाईँहरूलाई पनि सचेत गराएँ, म जस्तो आश गरेर बस्नु नपरोस्। हरेक सरकारी कार्यालयमा तपाईँ आबद्ध हुन चाहनुहुन्छ भने शनिबार आइतबार पनि त्यहाँ कार्यालय खुल्दो रहेछ, काम कारवाही हुँदो रहेछ। म जस्तो नझुक्किनु होला भन्दै आजको मनका कुराबाट बिदा माग्दछु। नमस्कार।